हेलो अनि नमस्ते सबैजनालाई। अनि सबैजनालाई मेरो भिडियोमा पुनः पनि स्वागत छ। अनि तपाईहरुले थाहा पाइ नै सक्नुभएको छ, यति बेला भने म नेपालमा रहेको छु, बर्खाको बेला छ। अनि खासै म भिडियोहरू चाहिँ ल्याउन पाएको छैन। अनि आज चाहिँ म हल्का बारीमा चाहिँ खेतमा चाहिँ काम गर्न जाँदैछु। अनि यहाँ काँधमा बाउसो पनि देख्नु भएको छ। अब हेरौँ, लामो समय पछाडि टक्क काँधमा बाउसो बोकेर खेततिर प्रस्थान हुँदैछ। अनि सकिन्छ कि सकिँदैन बाउसो गर्न चाहिँ। अनि यहाँ हरियो मकै पनि छ है साथीहरू। हरियो मकै खान इच्छुकलाई हरियो मकै पनि रहेको छ, सम्पर्क गर्न सक्नुहुनेछ। म पठाइदिइहाल्छु, ल कन्ट्याक्ट गर्नुहोस् मकैको लागि, म पठाइदिइहाल्छु है त हरियो मकै। अब म चाहिँ खेतमा आइपुगेको छु। अब खतरा खेत खन्नुपर्छ आज चाहिँ भन्ने हामीलाई लागिरहेछ। अनि खेत चाहिँ यहाँनिर रहेको छ है। अब म टक्क सुरु गर्छु। अनि त्यस पछाडि ल है त जोड्दै जानु होला। टक्क अब चाहिँ म स्टार्ट गर्छु। ल अब भने मैले काम सुरु गरिसकेको छु, खन्ने काम। अनि देख्न ए अब यहाँनिर टक्क अब खन्ने काम सुरु भइसकेको छ बाउसैको। देख्न सक्नुहुनेछ यहाँ छ बाउसे चाहिँ। अनि अझै भिडियो बनाइदिने मान्छे कोही नभएर खनेकै चाहिँ देखाउन अलि मिलेको छैन। अहिले सम्भव भयो भने चाहिँ म के अरे देखाउने पनि छु त्यो भिडियोमा पनि, तर अलिकति गाह्रो चाहिँ बनाउनु रहेछ। लामो समय भयो काम नगरे, त्यसले गर्दा हल्का गाह्रो चाहिँ बनाउनु रहेछ है। गाह्रो रहेछ साथीहरू, काम गरी खान गाह्रो रहेछ। ए यति खनेको सास बढ्दै हाल्ने, काम गरी खान गाह्रो छ साथीहरू। यो तरिकाले कृषि क्रान्ति हुँदैन। यता यति खनेको अनि यता चाहिँ यति खनेको, यति त्यो माथि पनि पुरेको आली भत्केको थियो। अनि आमामा यो पाराले सकिँदैन, काम गरी खान सकिँदैन हौ। अहिले त गाह्रो हुन्छ, भोलि फेरि सर्रक्क धान भित्राउँदा र लोकल चामलमा ज्वाइँ घिउ हालेर खाँदा चाहिँ त्यसको आनन्द फेरि साह्रै मजा आउँछ। हेर्दै जानु होला, जोड्दै जानु होला है। ल फाइनल्ली गाइज खनजोतको कार्यक्रम भ्याइयो है, देख्न सक्नुहुनेछ। अनि गर्मीले खायो। यहाँनिर बोडी पनि छ है साथीहरू, यो गरामा चाहिँ। र अब भने बिस्तारै लाग्नुपर्ने हुन्छ। गर्मी गर्मी छ। कस्तो खन्यो त कमेन्टमा लेखिदिनु होला, खनेको भयो कि भएन कमेन्टमा भनिदिनु होला है। अनि यहाँ चाहिँ बोडी पनि छ है। ल आजलाई यति नै गरौँ, फेरि अर्को भिडियोमा भेटौँला। भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।